सबैलाई नमस्कार। म साइकल सिटी हेटौँडाको संस्थापक अध्यक्ष दीपक खड्का। हामी साइक्लिङ प्राय सधैँ गर्छौँ, सबै काममा गर्छौँ, सधैँ गर्छौँ, हरेक काममा गर्छौँ। साथीभाइलाई साइक्लिङ गर्नको लागि प्रोत्साहन गर्छौँ र आज सार्वजनिक बिदा शनिबारको दिन, भोलि आइतबार, हामी साथीभाइ सबैजना मिलेर हामी साइक्लिङ गर्दै गर्दै हिँड्छौँ। र आज हामी यहाँ हेटौँडाबाट यो पश्चिमपट्टिको भाग जहाँ त्रिखण्डेश्वर महादेव मन्दिर अलि पर देख्न सकिन्छ, अहिले हामी त्यो ठाउँमा छौँ। केही साथीहरू मन्दिरसम्म पुगिसक्नु भएको छ। अहिले म आदरणीय अध्यक्ष लेखनाथ ढकालज्यू र म यहाँनिर फोटो भिडियो खिचिरहेका छौँ र एकदम सुन्दर बिहानी छ, सुन्दर वातावरण छ। नेपाल भौगोलिक प्राकृतिक विविधताले भरिएको एउटा देश हो। यहाँ हराभरा सुन्दरता खोज्न कहीँ जानु पर्दैन। एकजना मान्छेले भनेको कुरो मलाई याद आयो, वृक्षारोपण वृक्षारोपण भनेर मान्छेले किन भन्छन्? वृक्षारोपण गर्नै पर्दैन नेपालमा। नेपालमा आफै यस्तो पहाडहरूमा, यहाँ देखाउँ, यस्ता पहाडहरूमा ढुङ्गामाथि चट्टानमाथि कत्रा कत्रा रुखहरू छन्। यिनीहरूको सुरक्षा मात्रै गरे पनि पुग्छ, कतै नयाँ बिरुवा रोप्नु पर्दैन। त्यस्तो देश हो। यहाँनिर चट्टानमा पनि हिरा भेटिन्छ, चट्टानमा सुन भेटिन्छ, चट्टानमाथि ठुला ठुला वृक्षहरू छन्। त्यसैले नेपाल देश भौगोलिक सुन्दरताले भरिएको देश हो। वाउ भन्न चाहन्छु।
धन्यवाद।